जय मसीह अनि स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। र यस भिडियोमा मैले विशेष गरिकन प्रतिक्रिया लिएर आएको छु। भर्खरै मात्रै एउटा भिडियो मैले सामाजिक सञ्जालमा हेरेर त्यहाँनिर हिन्दू जागरण नेपालका अध्यक्ष गुरु श्री रामकृष्ण उपाध्यायले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको रहेछ र त्यसको प्रतिक्रिया मैले तपाईँहरूको बिचमा लिएर आएको छु। र तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्छ, आफ्नो बहुमूल्य प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आउनुहोस् यो भिडियोलाई सुरु गरौँ।
ल मलाई लैजानुस् चर्चमा, म जान्छु, हल्लेलुया भनेर लगाउनुहोस् भनिदिन्छु, त्यहाँ पकाएको खा भनिदिनुहोस् खाइदिन्छु, तर कुनै इसाईका माइका लाल यो मण्डपमा आएर ढोगेर म भगवानको प्रसाद खान्छु भन्न सक्ने हैसियत राख्छ? राख्दैन। अनि त्यो समानतावादी अनि हामी चाहिँ भेदभाववादी, यस्तो अन्याय र अत्याचार, सरकार सबैलाई समानता हुनुपर्दछ भन्छ, यही हो समानता। धर्मनिरपेक्ष समस्या थिएन, धर्मनिरपेक्ष भए के, हिन्दू राष्ट्र भए के, तर कुरो के त भन्दा धर्मनिरपेक्षताको आडमा आज गाउँ गाउँमा धर्म परिवर्तन व्यापक रूपले भएको छ। यो एकदम घातक हो।
जब मैले यो भिडियो उहाँको सामाजिक सञ्जालमा हेरेँ त्यसपछि मलाई अचम्म लाग्यो। अनि त्यो अचम्म लाग्ने कारण चाहिँ के भन्दाखेरि उहाँ एउटा गुरु जस्तो मान्छे अनि सामान्य गुरु होइन, फेरि उहाँ चाहिँ हिन्दू जागरण नेपालका अध्यक्ष हुनुहुन्छ। अनि उहाँले चाहिँ एउटा राजनीतिक अगुवा जस्तो एकदमै अरूलाई निच्याएर एकदमै ठुल्ठुलो भाषण गरेको कुरा देखेँ र उहाँले जुन प्रश्नहरू राख्नु भएको छ विस्तारमा हामी हेर्नेछौँ। मसँग उहाँले बोल्नुभएको पुरा भिडियो त छैन, जति मैले प्राप्त गरेको छु त्यसकै आधारमा हामी हेर्नेछौँ। हामी नेपालीहरू एकदमै सोझो छौँ भन्ने कुराको प्रमाण चाहिँ के हो भन्दाखेरि यहाँनिर सयौँको भिडहरू अनि उहाँको प्रवचन सुन्नको लागि आएका छन् र मेरो सोझो विचारमा उहाँहरू पक्कै पनि आत्मिकी केही कुराहरू चाहिँ लिनको लागि आउनुभएको छ अथवा केही धर्मशास्त्रबाट केही कुराहरू सिक्नको लागि आउनुभएको छ। तर उहाँहरूले आफ्नो गुरुबाट जुन कुरा सुन्दै हुनुहुन्छ त्यो चाहिँ एकअर्काको विरोध गर्नुपर्छ, एकअर्कालाई जसरी पनि निच्याउनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर प्रचार हुँदैछ। यहाँनिर प्रेमको कुरा छैन, यहाँनिर क्षमादानको कुरा छैन, यहाँनिर एकले अर्कालाई सहने कुरा छैन। तर यहाँनिर हामीले हेऱ्यो भने चाहिँ कसरी एउटाले अर्कालाई सक्ने, कसरी यहाँनिर क्रिस्चियनहरूलाई सक्ने भन्ने कुरा मात्रै सुनिँदैछ। अनि त्यहाँ भएको मानिसहरूले के कुरा सिकेर जालान् र निश्चय नै जब तिनीहरू घर फर्किन्छन् तिनीहरूको विचार त पक्कै पनि सकारात्मक त हुँदैन, तिनीहरू नकारात्मक विचार लिएर नै जान्छन्। यसै कारणले गर्दाखेरि यदि तपाईँ गुरु हुनुहुन्छ भने कृपया प्रेमको कुरा गर्नुहोस्, क्षमादानको कुरा गर्नुहोस्, अहिंसाको कुरा गर्नुहोस्, तर एकअर्काप्रति रिस छर्ने काम, एकअर्कालाई सक्ने प्रकारको कुराहरू चाहिँ नगर्नुहोस्। यो मेरो एकदमै बिन्ती छ। र म तपाईँलाई यो पनि भन्न चाहन्छु कि तपाईँ एकचोटि चर्चमा जानुहोस्, त्यहाँनिर पास्टरले प्रचार गरेको कुरा सुन्नुहोस् अथवा त्यहाँको गतिविधि हेर्नुहोस्। तपाईँले कुनै पनि अवस्थामा हिन्दू धर्म यस्तो, हिन्दू धर्म उस्तो भनेको कहीँ पनि पाउनुहुने छैन। जब तपाईँ चर्चमा जानुहुन्छ त्यहाँनिर तपाईँले प्रेमको कुरा पाउनुहुन्छ, त्यहाँनिर क्षमादानको कुरा पाउनुहुन्छ। कसरी हामी मानिसहरू चाहिँ परमेश्वरद्वारा क्षमा गरिएका छौँ र हामीले कसरी एकअर्कालाई क्षमा गर्नुपर्छ अथवा कसरी हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा मात्रै पाउनुहुन्छ। त्यहाँनिर अहिंसाको कुराहरू पाउनुहुन्छ। तर मण्डलीमा एकले अर्कालाई जुदाउने प्रकारको, एकले अर्काप्रति गलत प्रकारको विचार हालिदिने प्रकारको अथवा एकले अर्कालाई सक्ने प्रकारको कुराहरू मण्डलीमा हामी कहीँ पनि पाउँदैनौँ। अनि हामी क्रिस्चियनहरूले हिन्दू धर्म यस्तो, हिन्दू धर्म उस्तो भनेर हामी कहिले पनि हिँडेका छैनौँ। यदि कोही व्यक्ति हिँड्दैछ भने उसले नेपालको कानुन अनुसार चाहिँ सजाय भोगोस्, तर जसले परमेश्वरको वचनमाथि विश्वास गर्छ, जसले यो वचनलाई सही तरिकाले पालना गर्छ, त्यो व्यक्तिले कहिले पनि हिन्दू धर्म यस्तो अथवा अरू धर्मको मानिसलाई कहिले पनि निच्याउँदैन। किन भन्दाखेरि ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै प्रेम गर्नको निम्ति ख्रिस्टले हामीलाई बताउनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी कसैलाई पनि निच्याएर यस्तो उस्तो भन्ने काम चाहिँ हामी क्रिस्चियनहरूले गर्दैनौँ। त्यसै कारणले मण्डली जानुहोस्, कसैले केही कुरा भनेको छ र त्यसकै आधारमा मात्रै नबोल्नुहोस्, सत्यता थाहा गर्नुहोस्, अध्ययन गर्नुहोस् अनि मात्र थाहा। हामी मानिसहरू सामाजिक प्राणी हो र हामी समाजमा बस्छौँ, हामी कोही पनि समाजभन्दा बाहिर गएर बस्दैनौँ। अनि यो पनि कुरा याद गर्नुपर्छ कि हामी मानिसहरू चाहिँ अरू पशु प्राणी भन्दाखेरि हामी उच्च छौँ। हामी एउटा सामाजिक प्राणी हो, हामीसँग आफ्नै सोच्ने क्षमता छ, हामीसँग आफ्नै आस्था राख्ने अधिकारहरू छ। म एउटा कुरामा आस्था राख्छु, मेरो छिमेकी अर्को कुरामा आस्था राख्नुहुन्छ अथवा मेरो परिवार अर्को कुरामा आस्था राख्नुहुन्छ। हामी सबैजनासँग आफ्नै आस्था छ र हामी सबैको आफ्नै आस्था भएको कारणले गर्दाखेरि हाम्रो विचारहरू पनि फरक छ र हामीले गर्ने अभ्यासहरू फरक छ। क्रिस्चियनले एउटा अभ्यास गर्छ अनि हिन्दूले अर्को अभ्यास गर्छन्, मुस्लिमले अर्को अभ्यास गर्छ, त्यसै गरी बुद्धिस्टले अर्को अभ्यास गर्छ र जति पनि धर्महरू छ र तिनीहरूको विचार चाहिँ आफ्नो धर्म अनुसार चलेको कारणले गर्दाखेरि तिनीहरूको अभ्यासहरू र विचारहरू फरक छ र त्यसमा नमिल्न सक्छ। तर यसको मतलब यो होइन कि एकअर्कासँग विचार नमिल्ने बित्तिकै अब हानाहानी गर्नुपर्छ भन्ने कुरा होइन। हामीसँग हाम्रो बेग्लै आस्था छ, हाम्रो बेग्लै विचार छ, र पनि हामी एकतामा बस्छौँ अनि त्यो चाहिँ मुख्य कुरा हो। र हामी क्रिस्चियनले जहिले पनि एकताको कुरालाई जोड दिन्छौँ। जो हामी कसैलाई पनि नराम्रो दृष्टिकोणले हेर्दैनौँ, तर हामी सबैजना चाहिँ एक भएर बसौँ भन्ने चाहिँ हाम्रो एउटै मात्रै प्रार्थना हो। यसै कारणले गर्दाखेरि हरेक धर्मसँग आफ्नै अभ्यासहरू छ। हामी क्रिस्चियनको अभ्यास भनेको शनिबार हामी चर्चमा जान्छौँ, भजन गाउँछौँ, वचन सुन्छौँ, देशको निम्ति प्रार्थना गर्छौँ, समाजको निम्ति प्रार्थना गर्छौँ, अनि आफ्नो निम्ति मण्डलीको निम्ति प्रार्थना गर्छौँ, हामी प्रभु भोज मनाउँछौँ, धेरै कुराहरू छ र त्यो हाम्रो अभ्यासहरू हो, हामीले गर्ने बेसिक अभ्यासहरू त्यो। त्यसै गरी हिन्दूसँग आफ्नै अभ्यास छ, मुस्लिमसँग आफ्नै छ, बुद्धिस्टसँग आफ्नै छ। जब दुई समूहको व्यक्ति भेट हुन्छ, हिन्दूले भन्छ मेरो चाहिँ यो हो, अब तैँले यही गर्नुपर्छ भनेर क्रिस्चियनलाई कर लाउन मिल्दैन। अब क्रिस्चियनले पनि मेरो चाहिँ यो हो, अब तैँले यो गर्नुपर्छ भनेर कर लाउन मिल्दैन। हामीसँग आफ्नै अभ्यासहरू छ र हामीले त्यही गर्दै आएको। हामीले कसैलाई पनि जबरजस्ती गरेको छैन, कसैलाई पनि मण्डलीमा आएर लु बप्तिस्मा लि भनेको छैन, ग्रहण गर भनेको छैन, अथवा कसैलाई प्रभु भोज लि भनेको छैन। हामीले आफ्नै तरिकाले हाम्रो अभ्यास गर्दछौँ र कसैलाई पनि हामीले जबरजस्ती गरेका छैनौँ र त्यो हाम्रो अभ्यासमा पर्दैन, त्यो हाम्रो आस्थामा पर्दैन। र ख्रिस्टले हामीलाई कहिले पनि अरूलाई जबरजस्ती गर भन्ने कुरा कहिले पनि बताउनु भएको छैन। अब हामी जम प्रसाद खाने कि नखाने भन्ने विषयमा यो हाम्रो अभ्यासको कुरा हो। बाइबलले हामीलाई कुनै कुरा नगर्नु भन्छ भने हामी गर्दैनौँ, बाइबलले हामीलाई गर्नु भन्छ भने हामी गर्छौँ। त्यही हो, ख्रिस्टले भन्नुभयो जाऊ गएर सुसमाचार सुनाऊ भन्नुभयो, हामी त्यही काम गर्दैछौँ। अब ख्रिस्टले यदि भन्नुभएको थियो भने लु सुसमाचार नसुनाऊ, चुप्प लागेर घरमै बस्छ भन्नुभएको थियो भने हामी दुःख गर्दैनथ्यौँ। के हामी क्रिस्चियनले प्रसाद खान सक्छौँ? सक्दैनौँ। अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँ चर्चमा आउनुहोस् र त्यहाँनिर तपाईँ प्रभुभोज खान सक्नुहुन्छ? नो, you can not. तपाईँ खान सक्नुहुन्न। अब तपाईँ चर्चमा आउनुहोस् अनि बप्तिस्मा लिनुहोस्, के तपाईँ बप्तिस्मा लिन सक्नुहुन्छ? सक्नुहुन्न। चर्चमा आउनुहोस्, ग्रहण गर्नुहोस्, के तपाईँ सक्नुहुन्छ ग्रहण गर्नु? अह, सक्नुहुन्न। चर्चमा आउनुहोस्, त्यसपछि उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, सक्नुहुन्छ त? सक्नुहुन्न। त्यसरी नै हामी क्रिस्चियनहरू पनि तपाईँहरूको आफ्नै अभ्यास छ, तपाईँहरू आफ्नै अभ्यास गर्नुहोस् अनि हामीलाई आफ्नो अभ्यास गर्न दिनुहोस्। अब यसमा तैँले यो गरेन भनेर एकअर्कालाई जुदाउने काम चाहिँ गर्नु राम्रो होइन। तपाईँ एकदमै हिन्दू जागरण नेपालको अध्यक्ष जस्तो भएर यस्तो कुरा गर्नु चाहिँ सुहाउँदैन। प्रेमको कुरा गर्नुहोस्, अहिंसाको कुरा गर्नुहोस्, एकताको कुरा गर्नुहोस्। अनि यो चाहिँ हामी नेपालीलाई चाहिएको हो। हामी धर्मको आधारमा एकअर्कालाई जुदाउने काम गर्नु चाहिँ एकदमै मूर्खता हो अनि यो काम चाहिँ गर्नु राम्रो होइन। त्यसो भए के विश्वासीहरूले धर्मनिरपेक्षको आडमा चाहिँ गाउँघरमा गएर प्रचार गर्दै धर्म परिवर्तन गराएको हो त? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँलाई कसरी थाहा भयो कि क्रिस्चियनहरू गाउँ गाउँमा गएर धर्म परिवर्तन गराउँदैछ? केही प्रमाणहरू दिनुहोस्। तपाईँले हेर्नुभयो भने गाउँमा भन्दा पनि सहरहरूमा चाहिँ ठुल्ठुलो चर्चहरू छ। अब तपाईँ कसरी भन्नुहुन्छ कि गाउँ गाउँमा गएर चाहिँ धर्म परिवर्तन गराउँदैछन्? धर्म परिवर्तन कसले गराउँदैछ? हामी क्रिस्चियनले कहिले पनि कसैलाई जबरजस्ती गर्दैनौँ। जबरजस्ती हाम्रो डिक्सनरीमा छैन। हामी जबरजस्ती गर्दै गर्दैनौँ। यदि कोही इच्छा लागेर म विश्वास गर्छु भन्छ भने हामी उसलाई विश्वास गराउने हौँ, तर कसैलाई पनि लु तैँले गर्नैपर्छ भनेर हामी हतियार देखाएर गर्दैनौँ। हामी जबरजस्ती उसलाई येशूको नाम पुकार्न लाउँदैनौँ। आफ्नो धर्ममा हेर्नुहोस्, तपाईँले कसरी अरूलाई धर्म परिवर्तन गराउँदै हुनुहुन्छ। यदि तपाईँ सक्नुहुन्छ भने आफ्नो धर्म ग्रन्थ लिनुहोस् अनि गाउँ गाउँमा जानुहोस्, अरूको घरमा नजानुहोस् तर क्रिस्चियनको घरमा जानुहोस् र उनीहरूलाई तपाईँको धर्मको विषयमा प्रचार गर्नुहोस् र तिनीहरूलाई सक्नुहुन्छ भने तिनीहरूलाई प्रचार गर्नुहोस्, क्रिस्चियनहरूलाई प्रचार गर्नुहोस् र आफ्नो धर्ममा, हिन्दू धर्ममा ल्याउनुहोस्। र भयो भने म कहाँ पनि आउनुहोस् र मलाई पनि प्रचार गर्नुहोस्, म सुन्नको लागि तयारी छु। यसमा हाम्रो कुनै पनि आपत्ति छैन। अनि तपाईँहरू किन आपत्ति जनाउनुहुन्छ? जुन कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई जाओ गएर प्रचार गर, यति मात्रै हामीले गएर सुनाउने मात्रै हो र विश्वास गर्ने नगर्ने यो चाहिँ उसको हातमा छ, त्यो व्यक्तिको हातमा छ। अब हामीले उसलाई जबरजस्ती प्रचार गर्दैनौँ। यसै कारणले गर्दाखेरि अरूलाई झुटको खेती नगर्नुहोस्, अरूलाई भ्रम फैलाउने काम नगर्नुहोस्। हिन्दू र इसाई बिचको जुन एकअर्काप्रति दाजुभाइको मित्रता छ त्यसलाई तोड्ने काम नगर्नुहोस्। धर्मको कुरा लिएर नेपाली नेपाली बिचमा विभाजन ल्याउने काम नगर्नुहोस्। हामी एकतामा बसेका छौँ, मिलेर बसेका छौँ, त्यही नै ठुलो कुरा हो। हामीसँग आफ्नै आस्था छ, हामीले त्यसलाई अभ्यास गरिरहेका छौँ, त्यसमा कुनै पनि आपत्तिको कुरा भएन। त्यसै कारणले गर्दाखेरि एकअर्कालाई जुदाउने काम चाहिँ नगर्नुहोस्। म तपाईँलाई एउटा अन्तिम कुरा राख्न चाहन्छु। त्यसो भए हामी क्रिस्चियनहरूले किन सुसमाचार प्रचार गरेको? र एउटै मात्रै कारण चाहिँ सुसमाचार भन्ने बित्तिकै यो चाहिँ बाई डेफिनेसन नै असल समाचार हो। अनि जुन असल समाचार चाहिँ येशू ख्रीष्ट जो मानव शरीरमा आउनुभयो, उहाँ हाम्रो पापको निम्ति मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि त्यो चाहिँ तपाईँ र म जस्तो पापीको निम्ति। अब जसले उहाँलाई विश्वास गर्छ अब उसले अनन्त जीवन पाउँछ।
योभन्दा खुसीको कुराहरू के हुन सक्छ? यही कुरा चाहिँ उहाँले ख्रीष्ट येशूले हामीलाई आज्ञा दिनुभयो अनि त्यही कुरा चाहिँ हामीले प्रचार गरेको। उदाहरणको लागि यदि तपाईँ बिरामी हुनुभयो र तपाईँले संसारको सबै डक्टरहरू देखाउनु भयो, पार लागेन, तर एउटा डक्टरलाई देखाउनु भयो र त्यो डक्टरले दिएको औषधिद्वारा तपाईँ निको हुनुभयो। अब के तपाईँ त्यो डक्टरको विषयमा कसैले सोध्यो भने भन्नुहुन्न र? तपाईँ त्यत्रो ठुलो रोगबाट निको हुनुभएको छ, अब त्यो डक्टरको विषयमा तपाईँ भन्नुहुन्न र? निश्चय नै भन्नुहुन्छ। अनि हामीले पनि गरेको त्यही नै हो। हामी पापको बन्धनमा थियौँ, पापले लादेका थियौँ, पापले थिचेका थियौँ र पापले गर्दा हामी मृत्युको अवस्थामा थियौँ। अनि त्यो छुटकारा हामीले ख्रीष्टबाट पायौँ। अनि त्यही कुरा त हामीले अरूलाई बताएको हो नि, त्यसमा अनौठो कुरा मान्नु पर्दैन। र म तपाईँलाई अन्तिममा यही भन्न चाहन्छु कि येशू ख्रीष्टमा जीवन छ, उहाँले मात्रै हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। यदि हामीले उहाँलाई विश्वास गरेनौँ भने तपाईँ र म अनन्त मृत्युमा जानेछौँ अनि त्यो चाहिँ अनन्तको मृत्यु हो। हामी परमेश्वरबाट सदाको निम्ति अलग भएर हामी उहाँबाट टाढा हुनेछौँ। अनि त्योभन्दा डरलाग्दो कुरा तपाईँहरू मेरो निम्ति केही पनि छैन। यसै कारणले गर्दाखेरि विचार गर्नुहोस्, येशू ख्रीष्टमा जीवन छ र उहाँले मात्र तपाईँलाई जीवन दिन सक्नुहुन्छ। हस् त यो भिडियो यहीँ राख्न चाहन्छु र तपाईँलाई कस्तो लाग्यो आफ्नो बहुमूल्य प्रतिक्रिया राख्न सक्नुहुन्छ र यदि तपाईँसँग केही सल्लाह सुझाव छ भने पनि तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हस् त यो अर्को भिडियो नआउन्जेलसम्म म सुभाष बिदा चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। परमेश्वरमा जीवन छ, ख्रीष्ट येशूमा जीवन छ। जय मसीह।